नमस्कार सम्पूर्णमा तपाईहरुलाई स्वागत छ तपाईकै आफ्नै च्यानल बिग संसारमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ बिग संसार। सदाको जस्तै म आज पनि फेरि पनि उपस्थित भएको छु केही डिफरेन्ट खालको भिडियो लिएर। पक्कै पनि म आज तपाईहरुलाई आफ्नो ल्यापटप अथवा पीसीमा आफ्नो फाइल अथवा फोल्डर कसरी हिडन राख्ने भन्ने विषयमा तपाईलाई केही मैले जानकारी दिनेछु। तपाईले आफ्नो ल्यापटप अथवा कम्प्युटर कतिपय अवस्थामा आफ्नो फ्यामिलीसँग सेयर गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईले आफ्नो ल्यापटपमा पासवर्ड अथवा सेक्युरिटी फिचर्सहरू राख्न सक्ने अवस्था हुँदैन, जस कारणले तपाईले आफ्नो फ्यामिलीसँग सेयर गर्नुपर्ने हुँदा तपाईले कतिपय अवस्थामा आफ्नो ल्यापटप ओपनली राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईले ओपनली राखे तापनि आफ्नो कतिपय कामहरू सजिलै नै गोप्य तरिकाले आफ्नो पर्सनल इन्फर्मेसन अथवा फोल्डर अथवा फाइलमा भित्र रहेका कुराहरू, डकुमेन्टहरू नदेखुन् भन्ने हिसाबले तपाईले आफ्नो फाइल अथवा फोल्डर सजिलै नै लुकाउन सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला, किनकि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएन भने आगामी नयाँ अपडेट अथवा नयाँ भिडियोहरू तपाईले हेर्न सक्नुहुन्न। त्यसको लागि तपाईले हाम्रो च्यानलमा गएर बिग संसार सर्च हानेर अथवा यो भिडियोको तलपट्टि तपाईले लिङ्क सब्स्क्राइब भन्ने बटन देख्न सक्नुहुन्छ अथवा हाम्रो च्यानलमा गइसकेपछि सब्स्क्राइबमा क्लिक गर्नुहोला र नजिकैको नोटिफिकेसन बेल अलमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईले मेरो पर्सनल ब्लग च्यानलमा गएर पनि तपाईले यहाँ सब्स्क्राइब गर्न सक्नुहुनेछ। पोखरेल विकास नामले रहेको छ, जहाँ तपाईले मेरो पर्सनल ब्लगहरू यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। लौ त अब ढिला नगरिकन म टपिकतिर प्रवेश गर्न जान चाहन्छु। सबभन्दा पहिला तपाईले आफ्नो डेस्कटप अथवा कुनै पनि एउटा नयाँ फोल्डर क्रिएट गर्नु। फर इक्जाम्पल अघि नयाँ फोल्डर क्रिएट गरेर देखाउन गइरहेको छु, बिग संसार भनेर क्रिएट गरिसकेको छु। यो फोल्डर अब मैले तपाईलाई हिडन गरेर देखाउनु पऱ्यो। त्यसको लागि सबभन्दा पहिला तपाईले आफ्नो माउसको राइट कर्नर क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईलाई यस्तो अप्सन देखाउनेछ। अप्सनमा सबभन्दा पहिला तपाईले यहाँ केही कुराहरू देख्न सक्नुहुन्छ। त्यसको सबभन्दा लास्टमा तपाईले प्रोपर्टिज भनेर देख्न सक्नुहुन्छ, त्यहाँ जानुहोस्। प्रोपर्टिजमा गइसकेपछि तपाईले यहाँ रिड ओन्लीको अलिकति तलपछि हिडन अप्सन देख्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले एउटा राइटको साइन दिनेछ, त्यसपछि तपाईले एप्लाई गर्नुहोला। एप्लाई गरिसकेपछि ओके गर्नुहोस्। यो अहिले हराएको छैन, यति गरेर मात्र तपाईँको हुँदैन। अब तपाईले आफ्नो फाइल म्यानेजरमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले साइडमा फाइल देख्न सक्नुहुन्छ। मैले यसलाई अझ जुम गरेर देखाउनेछु। फाइल देख्न सक्नुहुनेछ। फाइलमा त्यहाँ तपाईले आफ्नो माउसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाइसकेपछि तपाईले change folder and search option भनेर यहाँ देख्न सक्नुहुनेछ। यसमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यहाँ भ्यू भन्ने अप्सन देखाइन्छ, त्यहाँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईलाई यहाँ अलिकति तल जानुभयो भने यहाँ तपाईले देख्न सक्नुहुनेछ हिडन फाइल एन्ड फोल्डर भनेर यहाँ देखाइएको छ। त्यहाँ गएर तपाईलाई दुईटा अप्सन दिएको छ, don't show hidden file and folder on drive भनेर लेखेको छ अनि show hidden file and folder and drive भनेर लेखेको छ। त्यहाँ तपाईले don't show hidden file and फोल्डरमा click गर्नुहोस् र एप्लाई गर्नुहोस्। एप्लाई गरेर ओके गर्नुहोस्। ओके गरिसकेपछि अब तपाईले यसलाई मिनिमाइज गरिदिनुहोस् र आफ्नो डेस्कटपमा गएर हेर्नुहोस्। अघि मैले यहाँ डेस्कटपमा बिग संसार क्रिएट गरेको थिएँ, अहिले यो बिल्कुलै छैन, बिल्कुलै हटिसकेको छ यहाँबाट। अर्थात् हटिसकेको छ, हाम्रो आँखालाई भ्रम पार्नलाई मात्र हटिसकेको छ भन्ने हुन्छ, कसैले देख्न सक्दैन। तर एक्चुअली तपाईँको फाइल अथवा फोल्डर यहीँनिर रहेको हुन्छ, जहाँ तपाईँले अहिले देख्न सक्नु हुँदैन। त्यसको लागि फेरि तपाईँले त फाइल एन्ड फोल्डरलाई यहाँ फेरि पुनः देखाउनको लागि के गर्न सक्नुहुन्छ भन्दा तपाईँले फेरि त्यहीँ जानुहोस्, फाइल म्यानेजरमा गएर फाइलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि अघि नै मैले सिकाएको चेन्ज फोल्डर एन्ड सर्च अप्सनमा क्लिक गर्नुहोस्। गरिसकेपछि तपाईँले फेरि भ्युजमा जानुहोस्। भ्यूमा गइसकेपछि अघि तपाईँले don't so hidden file फोल्डरमा click गर्नुभएको थियो भने अब तलपट्टिको अप्सनमा सो हिडन फाइलमा क्लिक गरिसकेपछि एप्लाई गर्नुहोस् र ओके गर्नुहोस्। ओके, अघि नै तपाईँलाई फाइल फोल्डर मैले क्रिएट गरेको यहाँ देखाइएको छ, जुन अलिकति अरू फोल्डर जस्तो रहेको छैन। यहाँ अरू फोल्डर तपाईँले टी फोल्डर देख्न सक्नुहुन्छ, गाढा भएर आएको छ भने अलिकति डार्कनेसमा आएको छ। यसलाई तपाईँले अझै अनहाइड गर्नको लागि, पूर्ण रूपले ल्याउनको लागि यहाँबाट हिडन फिचर्स अफ गर्न हेर्नुभयो भने यो पूर्ण रूपले देखिनेछ। भन्दै आजको लागि भिडियो।
यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। आगामी दिनहरूमा मैले अझै फरक खालको भिडियोहरू अवश्य नै लिएर आउनेछु। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।